यसमा सहभागी हुनुहुने सम्पूर्ण टिमहरूले यसै गरेर अमृत दनुवार टिमलापात 13 असारी निवासी उहाँले पनि हामीलाई 1100
स्वाद। हेलो नमस्कार, गोर लागेको छु त फेरि पनि मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। म रोशनी चौधरी उदयपुर देउरीबाट। अनि यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ होला यो मेला अनि यस्तो अनि के हो भला त म चाहिँ आज आएको छु दनुवारहरूको महान चाड जुन चाहिँ भर्खरै दोस्रो हो यो चाहिँ न्वाङ्गी र त्यसको अवसरमा पारिएको खाना दनुवार खाना परिकार मेला महोत्सवमा चाहिँ म आइसकेको छु। हजुरहरूलाई चाहिँ पुरा यसको बारेमा चाहिँ भन्ने नै छु, देखाउने नै छु। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो पुरा सबै हेरिदिनु। अनि यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ दनुवारहरूले चाहिँ एकदमै सबै प्रकारको खाना परिकारहरू छन्। अनि यहाँ चाहिँ म हजुरलाई देखाउने छु। यहाँ एउटा दाइसँग चाहिँ यो मैले अघिदेखि देखिरहेको चाहिँ यो गङ्गोटाको चाहिँ पुरै सिँगै पकाउँदै हुनुहुन्छ, पकाइराख्नु भएको त्यो चाहिँ के रहेछ भनेर चाहिँ यसको विशेष।
कुखुराहरूको नली खुट्टामा सुप भएको जस्तै यसमा पनि एउटा मिठो खालको ऊ आउँछ कि यसको भित्र।
सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
स्वाद।
यसै गरेर अमृत दनुवार टिमलापात 13 असारी निवासी उहाँले पनि हामीलाई 1100
अनि उहाँ दाइलाई चाहिँ धन्यवाद भन्दै हाम्रो चाहिँ थोरै ड्रामा पनि थियो त्यहाँ। हामी चाहिँ ड्रामाको भाइहरू सबैजना आइसक्यौँ र त्यसपछि खायौँ खाना। अनि ड्रामा भन्नाले चाहिँ हामी पनि यस प्रोग्राममा चाहिँ ड्रामा थोरै देखाउने छौँ, जुन चाहिँ डिजिटल ठगी अनि डिजिटलबाट हुने चाहिँ जुन एआई त्यस्ता फोटोहरू जस्तै जोडेर गर्ने अपराध सम्बन्धी चाहिँ हामीले सचेतनामूलक चाहिँ थोरै ड्रामा छ। अनि त्यस पछाडि चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ खाइसकेर आएँ म चाहिँ फेरि परिकार मेलातर्फ नै यहाँ देखाउनको लागि। अनि त्यो चाहिँ अन्डीको अनि यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो दनुवार दिदीहरूले। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ। मैले चाहिँ सोधेँ के रहेछ कस्तो कुराहरू चाहिँ यहाँ पकाउनु भएको खानाको परिकारको बारेमा।
ए
अनि दिदीले चाहिँ सबै कुराहरू भन्नुभयो, भन्दै सुन्दै हुनुहुन्छ हजुरहरूले पनि।
हजुर, देखेकै थिइनँ त म त।
यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछौँ।
हजुर,
आज हाम्रो
सबभन्दा मेन भनेको चाहिँ यो रहेछ नि, मतलब टोटेलाको अचार।
उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। यसमा सहभागी हुनुहुने सम्पूर्ण टिमहरूले।
अनि त्यस पछाडि चाहिँ म चाहिँ यतातिर घुम्न लागेँ सबै थोक सोधीपुछी गरेर। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो VRC team. अनि हामीले चाहिँ एकछिन एकदमै गानाहरू गायौँ अनि गीतको भाकामा नाच्यौँ सबैजना दिदीहरू अनि बहिनीहरू मिलेर। अनि हामी चाहिँ अब यहाँ ड्रामाको ड्रेस चाहिँ मैले लगाइसकेँ साथीहरू। अनि हाम्रो ड्रामाको चाहिँ प्र्याक्टिस भइसकेर यहाँ हामी चाहिँ आइसक्यौँ, हाम्रो पालो पनि आइसक्यो यहाँ ड्रामा गर्नको लागि। अनि म चाहिँ यहाँ स्टेजमा हाम्रो चाहिँ ड्रामा सुरु भइसकेको छ। अनि हामीले चाहिँ यहाँ यो चाहिँ एकदमै राम्रो जुन चाहिँ आजभोलि एकदमै ठगी भइरहेको पनि एकदमै छ, जुन चाहिँ जस्तै कि अब त्यो अनलाइनबाट आउने उपहार परेको छ, यति चिट्ठा परेको छ भनेर त्यस्तो कुराहरू पनि एकदमै आजकल ठगी भइरहेको छ। अनि त्यस्तोबाट चाहिँ हामी सचेत हुन पनि जरुरी छ। अनि त्यति भइसक्दाखेरि चाहिँ हाम्रो ड्रामा सकिसकेर म आएँ तल। अनि त्यस पछाडि सबै घुमी फिरी अनि यहाँ चाहिँ लास्टमा हाम्रो नृत्य प्रोग्रामको अन्त्य पनि भएर पुरस्कारहरू पनि यहाँ वितरण हुँदैछ। अनि मैले चाहिँ यो वितरणहरू देखेर चाहिँ अनि यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ सबै पुरस्कारहरू दिँदैछन्। अनि फोटो सेसन पनि हुँदैछ त्यस बिचमै। अनि यति सबै हेरेर चाहिँ म आएँ तल। अनि तल चाहिँ फेरि पनि एउटा गीतमा डान्स भयो। अनि हामी चाहिँ खुब रमाइलो गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ आयौँ खाना खानको लागि। अनि आजको भिडियो यति नै। Thank you so much साथीहरू। मेरो रोशनी लेखी थारू जुन चाहिँ मेरो प्रोफाइल छ हजुरहरूले फलो गरिदिनु। Thank you.